नमस्कार, म टेकनारायण भट्टराई। धरानका मेयर हर्क साम्पाङले काठमाडौँका मेयर बालेन शाहलाई हेपे जस्तो आफूलाई नहेप्न हाँक दिएका छन्। हर्क ठान्छन् मेरा अगाडि बालेन त केही नै होइनन्। विगतमा पनि हर्कले होच्याउने खिस्याउने गरेपछि बालेनले पनि झोक फर्काएका थिए। सामाजिक सञ्जालमा बालेन र हर्कबीच भनाभनको दोहोरी नै चलेको थियो। दर्शक, मेयर हर्क र स्थानीय माओवादीका बीचमा धरानमा फेरि झैझगडा चर्केको छ। अहिले बालेन शाह जस्तो आफूलाई नठान्न र नहेप्न हर्कले भनाभन र झगडाका क्रममा मुख छाडेका हुन्। यसअघि दलीय प्रतिनिधि एकातिर, मेयर हर्क एक्लै अर्कातिरको स्थितिमा निकै झैझगडा चलेको थियो। पिउने पानी अनि श्रमदानपछि मेयर हर्कबारे आउने समाचारमा भनाभन, तनाव, झैझगडाकै विषय अक्सर हुन्छन्। धरान तनावग्रस्त बनेका जति पनि खबरहरू आउँछन् मेयर हर्ककै क्रामत पछिल्ला समय जोडिएकै हुन्छन्। त्यसो त धरानको शान भन्दै गौरव भन्दै मेयर हर्कले स्याबासी पनि पाइरहेकै हुन्छन्। उनको श्रम, जाँगर र आर्थिक स्वच्छताको जति तारिफ छ त्यति नै उनको एकलकाटे हाटहुटे शैलीले धरानमा तनाव पैदा गर्ने र स्वयं मेयरको वजन घटाउने गरेको पनि उत्तिकै छ। श्रम गर्न आफै उत्रिएर मेयर हर्कले सराहना, स्याबासी, वावाही जति पाउँछन्, झै झगडा, उत्ताउला स्टाटस र एकल काँटे आनी बानीले उनी उत्तिकै अभद्र पनि कहलाउँछन्। स्याबासी जति कमाउँछन् बदनामीमा उत्तिकै खर्च पनि गर्छन् मेयर हर्क साम्पाङ। बालेनको खातामा पनि वावाहीको कमाई रहर लाग्दो नै देखिन्छ, तर हर्कले जस्तै ख्याति र आर्जन रित्याउने बालेनका पनि आफ्नै स्वभाव र आनी बानी छन्। स्वतन्त्र फाँटका आशा जस्तो बनेका यी दुई मेयर कहिले आपसमा मिल्छन् त कहिले आपसमै टक्राउँछन्। दुवैमा आकर्षण जति छ परिपक्वता, समन्वय कौशलको उत्तिकै खडेरी छ। सामूहिक विवेकले चल्ने दलीय पद्धति भन्दा सनकले चल्ने एकमना अर्थात् स्वतन्त्र पात्र कसरी अब्बल मान्न सकिन्छ भन्दै आलोचकलाई गिज्याउने होच्याउने मौका आफैले दिइरहन्छन् बालेन र हर्क दुवै स्वतन्त्र मेयरले। स्वतन्त्र विजयी धनगढीका मेयर गोपी हमाल बालेन र हर्कका तुलनामा कम चर्चामा रहन्छन्, तर अलि सन्तुलित, परिपक्व र समन्वयी छवि गोपी हमालको छ। बालेन जनस्तरमा घुलमिल घुलनशील पटक्कै छैनन्, हर्क ज्यादै घुलमिलमा छन्। हमाल न कम न ज्यादा घुलमिलको स्थितिमा। काठमाडौँमा स्वतन्त्र मेयर बालेन नदेखिने तर उल्झन उनका छरपष्टै देखिने स्थिति छ काठमाडौँमा। उता धरानका मेयर हर्क साम्पाङ पाखुरा सुर्किएरै झै झगडामा खुलस्तै उत्रने स्वभावका छन्। धरानको यो ताजा दृश्य हेरौँ।
अरू कुरा केही छैन। पब्लिकको प्रोपर्टी किन लगेको हो त्यति हो, अरू कुरा केही छैन। अब पब्लिकले माग्न आउँछ यहाँ। के हो तपाईँले भन्नु खोजेको?
तपाईँको भएको चाबी
तपाईँले किन लानु हो? किन लानु हो तपाईँले? किन लानु हो तपाईँले? किन लानु हो? किन लानु हो तपाईँले? किन लानु हो? अब पब्लिकले लिन आउँछ, तपाईँलाई पब्लिक लिन आउँछ, तपाईँलाई तपाईँको गोजीबाट खसाएर लान्छ पब्लिक।
त्यस्तो कुरा नगर्नु,
तपाईँले लाने, तपाईँले लगेको त्यति नै।
भ्रम नगर्नु, मान्छे ओह्राल्ने होइन। ल भयो,
जनतालाई च्यालेन्ज दिएको तपाईँले? जनतालाई च्यालेन्ज दिएको तपाईँले?
तसोभए काठमाडौँका मेयर बालेन शाह नियमित र अति जरुरी बैठक समेत राख्न नसकेकोमा अहिले निकै आलोचित छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई निषेध गर्दै आज बुधबार मेयर बालेनले बैठक डाकेका थिए। बैठक निकै पछि यो आह्वान गरिएको थियो, तर प्रशासकीय प्रमुख नै नराखी बैठक बस्न नमिल्ने भन्दै आपत्ति उठ्यो र मेयर सचिवालयले बैठक नै नबस्ने फेरि सूचना दियो। झन्डै 6 महिना भयो मेयर बालेन शाहले बैठक सामना गर्न सकेका छैनन्। मासिक बैठकहरू त चल्न सकेनन् नै, क्यालेन्डरमै तय विशेष बैठक, योजना तर्जुमा, नीति एवं बजेट समेतकै जो सिलसिला अहिले अन्यलग्रस्त छ। उपमेयर सुनिता डङ्गोल समेत मेयर बालेन विरुद्ध स्टन्टले देश बन्दैन भन्दै उछितो काट्न उत्रिए। यता महानगरमा झनै भाँड भैलोको स्थिति छ। त्यसमाथि बालेनले रुचाएकालाई मुद्दा ठोक्ने देखि निलम्बन गर्ने अनि बालेनले कारवाही गरेकै पात्रलाई फर्काएर महानगरमै हुलिदिने धकेलिदिने ओली सरकारको रवैयाले काठमाडौँ महानगरमा माहौल खराबको स्थिति छ।
यसैबीच काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको कारबाहीमा परेका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई पुरानै जिम्मेवारीमा फर्काउन उच्च अदालत पाटनले आदेश दिएको छ। मेयर बालेनको आदेशमा महानगरका कर्मचारी प्रमुख सरोज गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउन उत्रिएका प्रहरी प्रमुख राजु पाण्डेमाथि स्पष्टीकरण सोध्दै गत जेठ 20 गते निलम्बन गरिएको थियो। मेयर बालेनका हर आदेशमा खरो उत्रने गरेका राजु पाण्डे पदबाट निलम्बित भएपछि महानगरमा बालेन शक्तिहीन बनेको टिप्पणी भइरहेको थियो। यसको विरुद्धमा पाण्डे अदालत पुगेका थिए। आज बुधबार अदालतले मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि नगर प्रहरी प्रमुखकै जिम्मेवारीमा काम गर्न दिन आदेश गरेको हो। काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग मेयर बालेन शाहको टसल चर्को बन्दै गइरहेको स्थितिमा यो अदालती आदेशले मेयर बालेनलाई पनि राहत मिलेको छ।
अर्को प्रसङ्गमा जाउँ। वर्ष दिनभन्दा बढी सत्ता बाहिर थन्किनु परेकोमा माओवादी अध्यक्ष प्रचण्डलाई औडाहा छ। चुम्बकको सङ्गतमा रगडा खाँदा फलामतर्फ पनि अलिकति चुम्बकीय तत्त्व सर्छ, यो विज्ञानको नियम। प्रचण्डले ओली देउवा सत्ताधारीतर्फ सङ्गत बढाउनुमा देश र जनहित होइन, सत्ताको पेटी ठेकेदारी र स्वार्थको हिस्सेदारी नै त मूल कारण हो। सत्तासँग रगडिँदा अलिकति सत्ताको तत्त्व गुण पनि आफ्नातिर सर्छ, अलिकति लाभ पाइन्छ, गुप्त स्तरमै सही। भागभन्डा नै चाहियो त भन्नु मिलेन सत्ताधारीकै तहत, तर त्यो चुम्बकीय आकर्षण त अलिकति रहन्छ नै। नत्र प्रमुख प्रतिपक्षी प्रचण्ड आफैले चर्काएको भिजिट भिसा काण्डको छानबिन र गृहमन्त्री रमेश लेखकको राजीनामाको मागलाई चटक्कै आफैले छाडेर किन ओली देउवा सत्तासँग हिमचिम बढाउनु परेको होला प्रचण्डलाई एकाएक, जबकि साथी प्रतिपक्षी दलहरू रासपा राप्रपा उही साझा माग र अडानमा टिक्ने टिकिरहने, तर प्रचण्ड नटिक्ने अवस्था किन बन्यो त? दर्शक, माओवादीमै प्रचण्डलाई सत्ताधारीको टाङमुनि छिरेकोमा चर्को निन्दा आलोचना चर्किएको छ माओवादी पार्टीभित्रै। यही समयमा प्रचण्डका उठबस ओली र देउवासँग झन्झन बाक्लो बनिरहेका छन्। आज बुधबार पनि ओली देउवा र प्रचण्डबीच बालुवाटारमा भेटवार्ता तय थियो, तर प्रचण्ड बेगर ओली देउवा बैठक चल्यो। प्रमुख प्रतिपक्षी भन्ने तर सत्ताधारी खालमा नारिएर नानाभती लेनदेन काण्डका सट्टापट्टा गर्ने भन्दै चर्को आलोचना भएपछि प्रचण्डलाई गालबाट जोगिने हम्मे हम्मेको स्थिति छ। गुप्त स्तरमा अन्तर्यमा ओली देउवासँग प्रचण्डको साँठगाँठ अथाह छन्, तर अब त सत्ताधारी बैठकमै प्रचण्ड नियमितका निम्तालु जस्ता बनेका छन्। निम्तालु जब आफ्नो दलमा सङ्कट आउँछ, घाँटीघाँटीको स्थिति बन्छ, प्रचण्डका तिगडमहरू सुरु हुन्छन्। कैफियत आफ्ना कति हो कति जुझ्ने, त्यसको सामना गर्ने नैतिक साहस जुट्दैन, त्यो त छैन। सौदाबाजी गर्नुमै फाइदा मिल्छ। प्रचण्डले सत्ताधारी खोपीहरू धाउने क्रमलाई चर्काउँछन् जब जब पार्टीमा सङ्कट आउँछ। आफ्ना विरुद्ध मुद्दाहरू आरोपहरू सोझिन्छन्, द्वन्द्वकालीन घटनाहरू बिउतिन्छन्, मुद्दा मामिलाका सिलसिलाहरू चल्न थाल्छन्, प्रचण्डका पल्टुराम चरित्रहरू प्रकटमा आउँछन्। अहिले अग्नि सापकोटालाई बचाउन माधव नेपालको जस्तो हालत आफ्नो नबनाउन का खातिर प्रचण्डले ओली देउवासँग गुप्त स्तरमा साँठगाँठ र सौदाबाजी गरेको आरोप छ। ओलीले तर्साइदिए कि माधव नेपाललाई पूर्व प्रधानमन्त्रीको हालत समेत यस्तो बन्न सक्छ अख्तियार लगाएर। प्रचण्ड के चिज, जब त्यो स्थिति सिलसिला अगाडि बढ्यो प्रचण्ड काँपे। रमेश लेखक जोडिएको भिजिट भिसा काण्डलाई आफ्ना नेता अग्नि सापकोटा बचाउनमा सट्टापट्टा गरेको छरपष्टै चर्चा छ। माधव नेपालकै जस्तो हालत आफ्नो पनि बन्न सक्छ, त्यसैले अहिले ओली देउवासँग सिँगुरी खेल्न उचित छैन प्रचण्डले ठानेका बताइन्छ। दर्शक, रासोपा र राप्रपालाई चटक्कै छाडेर प्रमुख प्रतिपक्षी नेता प्रचण्डले सत्ताधारी काङ्ग्रेस र एमालेसँग लसपस जो बढाइरहेका छन्, माओवादीमै उनको निकै आलोचना यो मामलामा चुलिएको छ। प्रचण्ड सत्ताकै पेटी ठेकेदारीमा संलग्न रहेको आरोप छ। कुख्यातिलाई पनि ख्यातिमा टाँगेर कालोलाई सेतो, सेतोलाई कालो बताउन प्रचण्ड माहिर पर्नुभयो। यो सुनौ।
यो भूमिका मैले खेलेको सत्ता पक्षको भूमिका ठान्नुहुन्छ कि प्रतिपक्षको? सङ्ख्याले त हामी प्रतिपक्ष नै हो, तर इतिहासको विरासत र जिम्मेवारीको दृष्टिकोणले हामीले एकैसाथ सत्ता पक्षको नै भूमिका खेल्नुपर्ने, प्रतिपक्षले भूमिका खेल्नुपर्ने बडो विचित्रको स्थिति नेपालको राजनीतिमा छ।
दर्शकवृन्द, भिजिट भिसा काण्डमा छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा माग राख्दै संसदमा खरो उत्रिएको रासोपासँग न यसलाई यो मुद्दालाई पार लगाउन सक्ने संसदीय सङ्ख्या त्यो सामर्थ्य छ, न त चटक्कै छाडिहाल्ने मनोदशा अथवा स्थिति छ। छाड्न पनि नमिल्ने, समाएर पनि पार नलाग्ने जस्तो हालत छ। संसदमा उभिएर नारा चर्काउँदा चर्काउँदा थाकेर थपक्क बेलमा पलेटी आसनमा विरोध जनाएका रासोपा सांसदले सत्तापक्षीय पेलान र सभामुखको मानमर्दन दुवै खेप्नु परेको छ। निलो रिबन गलामा भिरेर मानव तस्करी विरुद्ध प्रतीकात्मक उत्रिएका थिए रासोपा सांसदहरू। निलो रिबनवाला पहिरन संसदीय मर्यादाभित्र नपर्ने भन्दै रासोपाका सांसदहरूलाई संसद हलबाटै बाहिर निकाला गर्नुपर्ने सम्मका माग सभामुख सामु काङ्ग्रेस र एमाले सांसदहरूले यसरी राखे।
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने?
एमाले प्रमुख सचेतक महेश बर्तौला भन्दैछन्, रासोपाको सांसदहरूको चालामाला र यो संसद अवरोधवाला चटक जो देखिएको छ यसका कारण संसदको लोगो लगाएर बाहिर हिँड्न पनि हामी सांसदहरूलाई लाजमर्दो भयो। एमालेका सांसद भन्दैछन्, रासोपाका सांसदहरूले लाजमर्दो स्थिति बनाए, सांसद भन्न पनि अब लजाउनु पर्ने हालत बन्यो रासोपाका कारणले। सांसद कहलिन संसद जस्तो देखि नै लाज हुने हरकत देखाए रे रासोपा सांसदहरूले। सुनौ एमालेका लजाएका सांसदलाई।
एउटा न्यूनतम विरोधका शैलीहरूलाई अगाडि राख्दा पनि न्यूनतम मर्यादामा चाहिँ उहाँहरू रहनुपर्छ। त्यो न्यूनतम मर्यादालाई पनि समाप्त पारेर यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
दर्शकवृन्द, स्मरण गराउँ कि लगातार 57 दिनसम्म संसद अवरोध गरेर 57 सालमै रेकर्ड राखेको एमाले 78 सालमा आफ्नो पुरानो त्यो रेकर्ड आफैले ब्रेक गर्दै 187 दिन संसद अवरोधको नयाँ रेकर्ड आफ्नै खातामा उकास्यो। यो देशमा संसद अवरोधको सबैभन्दा बेजोड रेकर्ड कसैको छ भने त्यो एमाले खातामा छ। 48 सालमा संसद बैठकमा लगातार 8 घण्टा नारा लगाएको लम्बेतान नाराबाजीको अर्को रेकर्ड पनि एमाले खातामै छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले रासोपाको विरोध र अवरोधलाई संसदमा अनदेखा नगर्न सभामुख देवराज घिमिरेलाई सुझाएका छन्। अलि फरक बोली माओवादी नेताको, जबकि अध्यक्षले के चरित्र देखाउनुभयो नारायण काजी श्रेष्ठ त्यसबारे चाहिँ बोल्नु भएन। रासोपा सांसदहरूको अवरोधलाई सभामुखले देखेको नदेखे गरेर पेलेर अघि बढ्न खोज्नु उचित होइन। नारायण काजीले बलजफ्ती होइन, संवाद सहमति गरेर प्रतिपक्षीलाई समेत विश्वासमा लिएर संसद चलाउनु पर्ने बताउनु भएको छ। अरू सन्दर्भहरू जोडौँला, अब जाउँ विश्राममा। पुनः स्वागत छ। नक्कली टालटुले र ढाँट छलको अर्को नमुना सरह बनेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा गठित उच्चस्तरीय सुशासन आयोग। आफ्नै मन्त्रीहरूको मण्डल छ ओली सुशासन आयोगमा, सदस्यहरूको को आफ्नै मन्त्रीहरू, आफ्नै मन्त्रीमण्डललाई नै सुशासन सरकार घोषित गरिदिए भए पनि हुन्थ्यो। आयोगको त खाँचो थिएन, जहाँ त्यहाँ अनुहारहरू छन् त्यो प्रकार हेर्दा त्यो आयोग गठनको प्रचार डङ्का पिटिएको 2 महिना पहिले नै हो। आज बल्ल 2 महिना खपाएर पहिलो बैठक चाहिँ सम्पन्न भयो। बैठक बस्न चाहिँ भ्यायो। सुशासन भजाउने नारा मात्रै न हो भन्ने त यो 2 महिनामा पहिलो त्यो पनि परिचयात्मक बैठकले नै देखायो सुशासनका प्रतिको कतिको दिलचस्पी रहेछ।
तदारुकता रहेछ भन्ने त देखियो। 2 महिना अघि वैशाख 8 गतेको मन्त्री परिषदबाट प्रधानमन्त्री ओलीको अध्यक्षतामा 15 सदस्यीय सुशासन आयोग गठनको निर्णय लिइएको थियो। नाम सुशासन आयोग, तर आयोगमा अटाएका अनुहार भने ओली मन्त्रीमण्डलकै फोटोकपी हो। अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, मन्त्रीहरू अजय चौरासिया, राजकुमार गुप्ता लगायत सुशासन आयोगमा छन्। भ्रष्टाचार आरोपी मन्त्रीहरू नै सुशासन आयोगमा भन्दै आलोचना त हुने नै भयो। दर्शक, नेकपा एमालेमा ओलीको विकल्प बनेर विद्यादेवी भण्डारीको नयाँ अवतारबारे निकै चहल पहल छ। नेतृत्व बदलावको बहस छेडिँदै जाँदा एमाले शीर्ष नेताहरूकै बीचमा पदाधिकारी तहमै कित्ताबन्दी चर्किँदै गइरहेका सङ्केतहरू पनि आइरहेका छन्। विगतमा सकेसम्म ओलीका विरुद्धमा नेतृत्वका बारेमा बोल्नै नखोज्ने, त्यो विषय नै नछेड्ने एमाले नेताहरू पछिल्ला दिन राजनीतिक मञ्चहरूमा अलि खुलस्त मुखर भएर नेतृत्व र पार्टी पङ्क्तिमाथि टिप्पणी गर्न उत्रिएका सुनिन्छ। पार्टीका कमी कमजोरीहरू, कैफियतहरू, खामियाहरू अहिले कोट्याउन खोजिएको छ। त्यो सिलसिला छ एमालेमा। अधिवेशन नजिकिँदै गर्दा अध्यक्ष केपी शर्मा ओलीको समर्थन या आलोचनामा सार्वजनिक टीका टिप्पणीहरू चल्न थालेका छन्। आलोचना मात्रै छैन, समर्थनका र फेरि पनि ओलीलाई नै नेतृत्वमा स्थापित गर्ने प्रपञ्चहरू पनि छन् र अब ओलीलाई नेतृत्वबाट बेदखल गर्ने प्रपञ्चहरू पनि सँगसँगै फेरि चलेका छन्। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले नेतृत्वमा उक्लने चर्चा चुलिएसँगै ओलीको समर्थनका भन्दा आलोचनाका स्वरहरू भारी परिरहेका छन् र एमालेका विभिन्न शाखा हाँगाबिँगाहरूका चुनावी गतिविधिहरूमा पनि कित्ताबन्दी प्रस्टिएको छ र कित्ताबन्दीमा ओलीलाई टक्कर दिने गरी अर्को शक्ति उदय भएका इसाराहरू, परिणामहरू पनि मिलिरहेका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेलको आजकै भनाइ छ कि पहिले एमाले सिट्ठी फुक्दाको भरमा हजारौँ मानिसहरू सडकमा उत्रिन्थे, एमालेका सभाहरू भयानक हुन्थे। अहिले त्यो स्थिति छैन। राजावादीको सिट्ठीमा बरु मान्छे आउँछन्, एमालेकोमा आउँदैनन्। विष्णु पौडेलले त भन्नु भएन, यो हामीले थपेको। अहिले त कोही मान्छे जुटाउनु पनि चर्को मेहनत गर्नुपर्ने स्थिति बनेको छ एमालेका लागि, विष्णु पौडेल भन्दै हुनुहुन्छ। कार्यकर्ता पङ्क्तिमा यस्तो शिथिलता किन पैदा भइरहेको छ, यसबारे समीक्षा गर्नुपर्ने बेला भएको छ। सुनौ यहाँ विष्णु पौडेललाई।
एक समय थियो जति बेला पार्टीले चाहिँ एउटा आह्वान गर्दा पुग्थ्यो, सिटी बजाउँदा हजारौँ लाखौँ मानिसहरू सडकमा उत्रिन्थे। अहिले ती केही मान्छे जुटाउनका लागि निकै धेरै मिहिनेत गर्नुपर्ने स्थिति भएको छ। किन हो यो? किन चाहिँ अलिकति हाम्रो पार्टी पङ्क्तिमा एक खालको शिथिलताको स्थिति, किन कार्यकर्तामा शिथिलताको स्थिति? यो हाम्रा निम्ति एउटा चाहिँ अलिकति छलफलको विषय, अलिकति चिन्ताको विषय हो भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, एमाले पार्टीभित्र नेतृत्व परिवर्तनको दृश्य अदृश्य माहौल चर्किँदै गइरहेको यो समयमा एमाले प्रतिको जनविकर्षणको, जननिराशाको विषय विष्णु पौडेलले समेत किन उधिन्नु परेको होला, बुझ्नेलाई इसारा नै काफी छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, रामबहादुर थापा लगायत शीर्ष पदाधिकारी तथा कुनै बेला ओलीका निकै निकटस्थ मानिने गोकुल बास्कोटा लगायतका नेताहरू एमालेमा वर्तमान नेतृत्वसँग प्रसन्न नरहेको, ओलीसँग अलिकति दूरी बनाइरहेको समयमा उपाध्यक्ष एवं अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले पनि एमालेको यो गिर्दो साखबारे चिन्ता व्यक्त गरेका छन्। हिजो मङ्गलबार साँझ अध्यक्ष केपी शर्मा ओली र विद्यादेवी भण्डारीका बीचमा बालुवाटारमा 1.5 घण्टा लामो भेटवार्ता चलेको छ। सक्रिय राजनीतिमा उत्रने गरी विद्या भण्डारीको दौडधुप जो चल्यो यो बीचमा अध्यक्ष ओलीलाई त्यसले झस्काएको छ। पछिल्ला दिन ओली र भण्डारीका बीचमा तिक्तता बढ्दै गएको र एमाले नेता कार्यकर्ताहरूमा समेत त्यसका बाछिटाहरू, असरहरू, कित्ताबन्दीको स्थिति उत्रिँदै गएकोमा स्थितिलाई सम्हालेर अघि बढ्नुपर्नेमा एमाले भित्र चिन्ता र जोडबल अहिले चलिरहेको छ। त्यसकै लागि ओली र विद्यादेवी भण्डारीका बीचमा भेटवार्ता चलेको बताइएको छ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीको भारत भ्रमण हुन नसके पनि विदेश भ्रमणको रफ्तार भने रोकिएको छैन। असार 16 गतेबाट 21 गतेसम्मका लागि प्रधानमन्त्री ओली स्पेन भ्रमणमा जाने तय भएको छ।
मध्य असारमा सुरु हुने ओलीको साताव्यापी स्पेन भ्रमण लगत्तै छिमेकी भारतको औपचारिक भ्रमणको पनि साइत जुर्ने अर्को हल्ला पनि अहिले चलाइएको छ। यद्यपि भारतले भ्रमण निम्तो पठाइसकेको बारेमा भने पक्का खबर आइसकेको छैन। प्रधानमन्त्रीको कुर्सीमा ओलीको एक वर्ष पुग्ने क्रममा छ, तैपनि एक वर्षमा भारत भ्रमण हुन सकेको छैन, जबकि नेपालको स्थिति नै छ कि प्रधानमन्त्री हुँदा बित्तिकै भारत दौडिहाल्ने र पहिलो विदेशको पाइला भारतबाट चाल्ने, त्यसको अहिले जो सिलसिला तोडिएको अथवा कायम हुन नसकेको स्थिति बन्यो। दर्शकवृन्द, मुलुकमा चर्किएको राजावादी आन्दोलनदेखि सत्ताधारी अविश्वासको माहौल लगायतका जति पनि अलिकति सत्ताधारीका उल्झनहरू जो थिए ती सब उल्झनहरूलाई जसोतसो मत्थर पार्न सफल भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजकाज सञ्चालनमा अहिले तै विषयको स्थिति छ, अलि सहज स्थिति बनेको छ। अप्ठ्यारा पन्छाएर प्रधानमन्त्री राहतका साथ आराम सुसेल्न विदेश भ्रमणमा निस्कन लागेको टिप्पणी पनि चलेको छ। चिन्ता के मात्रै हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग विविध बहानामा पछिल्लो समय हिमचिम बढाउँदै बढाउँदै लगिरहेका प्रचण्डले कुनै उपद्रव पो उठाउने हुन् कि आफू विदेश भएका मौकामा। गृहमन्त्री रमेश लेखकको राजीनामा मागलाई प्रचण्डले त्यागेर काङ्ग्रेसलाई गुण लगाएको चर्चा पनि यही बेला चलिरहेकै छ। आलो स्थिति छ। ओली देश बाहिर रहँदा प्रचण्डले सत्ताको खेलो फड्कोमा फेरि बुर्कुसी मार्ने पो हुन् कि भन्ने चिन्ता त होला ओलीलाई, एमाले जनलाई, नेतृत्वलाई। अन्यथा ओली हालका लागि अन्य बाधाहरू पन्छाएर अलि ढुक्कको स्थितिमा रहेको बताइन्छ। त्यो राजावादी आन्दोलन थामिएको स्थितिले पनि त्यो धेरै राहतको मामला बनेको छ। भलै पार्टीभित्रै अर्को शक्ति हत्याउने अथवा नेतृत्व हत्याउने सिलसिला जो चलेको छ त्यो पनि अर्को चिन्ताको विषय छ। तैपनि यति भ्रमणका बीचमा त पार्टी अन्तर पार्टी जीवनमा खास त्यस्तो केही अन्कातान फरक नपर्ला। र अन्त्यमा समसामयिक सन्दर्भको एक रिपोर्टलाई अब यहाँ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
भिजिट भिजा प्रकरणमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र ब्याक भए पनि रासोपाले भने गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्न छाडेको छैन। सुरुवाती दिनमा माओवादी, रासोपा र राप्रपाले संयुक्त रूपमै गृहमन्त्रीको राजीनामा माग गरे पनि अहिले विपक्षीहरू नै छिन्न भिन्न छन्। माओवादी सत्ता पक्षसँग दुई बुँदे समझदारी गरेर सदन खोल्न राजी भएको अवस्थामा रासोपा र राप्रपा भने फरक प्रकृतिको आन्दोलनमा छन्। रासोपाले लगातार वेल घेराउ गरेर सदनमा विरोध जनाउँदा राप्रपाले भने बैठक बहिष्कार गरेर गृहमन्त्रीको राजीनामा माग गरिरहेको छ। यस्तैमा रासोपाले मंगलबार भने फरक प्रकृतिले संसदमा विरोध जनायो। यसअघि सदनमै पलेटी कसेका रासोपा सांसदहरूले मंगलबार निलो स्कार्फमा सदनमा उपस्थित भएर गृहमन्त्रीको राजीनामा मागे।
भिजिट भिसाको आवरणमा ट्राभल एजेन्सी, एयरलाइन्सहरू, अध्यागमन विभाग र गृह मन्त्रालय समेत संलग्न एक ठूलो ऱ्याकेट मार्फत मानव तस्करी, भ्रष्टाचार र सङ्गठित अपराध जस्ता निष्कृष्ट गतिविधि खुलेआम भइरहेको तथ्य बाहिर आएको सबैलाई थाहा छ। यसले हाम्रो इज्जत र गरिमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि देशको साख धुमिल बनाएको छ। हामी यस्ता अपराधिक क्रियाकलाप विरुद्ध निरन्तर हामी सदनमा आवाज उठाइरहेका छौँ र हामी आन्दोलनमा छौँ।
तर रासोपाको निलो स्कार्फ पनि सदनमा विवादको विषय बनेको छ। रासोपाले आफूहरूलाई निलो क्रान्तिकारीको रूपमा उभ्याउँदै आएको छ। यसैको प्रतीक स्वरूप मंगलबार रासोपा सांसदहरूले सदनमा निलो स्कार्फ लगाएर आन्दोलन गरेका छन्। तर यो शैली सदनको मर्यादा विपरीत रहेको भन्दै नेपाली कंग्रेसले भने प्रश्न उठाएको छ। कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले नै सदनमा यस विषयलाई मुद्दा बनाएर प्रश्न उठाए। उनले निलो स्कार्फ सदनको मर्यादा विपरीत भएको भन्दै रासोपाका सांसदहरूलाई हलबाट निष्कासन समेत गर्नुपर्ने सभामुख समक्ष माग गरेका थिए।
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही यहाँ हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जोथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? मान्य सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने मान्य सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारबाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु।
तर यसपछि सदन चल्न सकेन। रास्वपा सांसदहरूले नै सदन नै बहिष्कार गरेपछि सभामुखले कंग्रेस सांसद श्याम घिमिरेको मागमा कुनै जवाफ दिन सकेनन् भने रास्वपाले पनि सदन नै बहिष्कार गरेको थियो। यसका कारण संसद अवरुद्ध भएको छ। सदनमा रास्वपाले गरेको विरोध ठूला दलहरू एक भएको स्थितिमा पनि छिचोल्ने अवस्था छैन। बरु रास्वपा संसदमा अझ सशक्त बन्ने मुडमा छ।
यो विधेयकहरूको महत्त्व हामी बुझ्छौँ, त्यसमा राजनीतिक समर्थन छ, तर अहिले हामी जसरी उहाँहरूले ल्याउँदै गरेको विधेयकमा राजनीतिक समर्थन गर्नको लागि तत्पर छौँ, त्यसरी नै उहाँहरूले हामीले प्रस्तुत गरेको यो भिजिट भिसा र मानव बेचबिखनको सङ्गठित अपराध र सबै संलग्नताहरूको बारेमा आवश्यक छानबिनको लागि उच्च स्तरीय छानबिन आयोग वा न्यायिक समिति वा संसदीय विशेष समिति जुन भनेको छौँ, त्यसको मागलाई पनि तपाईहरूले सुनिदिनु पर्यो। यो हाम्रो राजनीतिक माग हो र यो त जनता 18 वर्षदेखि ठगिराखेको, अब ठगिनु नपरोस् भन्ने माग हो, त्यसलाई पनि सुनिदिनको लागि हाम्रो अनुरोध छ। धन्यवाद।
रास्वपासँग एमाले पनि फायर। रास्वपाको विरोधको शैली र संसद अवरोधको विषयलाई लिएर नेकपा एमाले पनि खुस छैन। यसअघि नेपाली कंग्रेसका सांसदले नै निलो स्कार्फ लगाएका रास्वपा सांसदहरूलाई सदनबाट निकाल्न माग गरेपछि सदन अवरोध हुने स्थिति सृजना भयो। यस्तैमा नेकपा एमाले पनि रास्वपाको शैलीलाई अमर्यादित भनेर टिप्पणी गरिरहेको छ। एमाले रास्वपाकै कारण संसदको लोगो लगाएर हिँड्न पनि लज्जाबोध भएको समेत आरोप लगाएको छ।
उहाँहरूले अहिले बैठक सुचारू गर्ने हो भने पनि फेरि त्यसै गरी एउटा स्कार्फ लगाउने, त्यही शैलीमा विरोध गर्ने। अब संसद चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूको विरोधको नाममा यो कपालभाती गर्ने ठाउँ होइन।
तर स्कार्फ सँगै त कति तर्सिनु भएको त तपाईँहरू निलो
उहाँहरू जे शैली अवलम्बन गरिरहनु भएको छ यसले हामीलाई संसद उहाँहरूले विरोध राख्ने मुद्दामा बारेमा हामीलाई आपत्ति छैन, तर शैलीले गर्दाखेरि यो लोगो लगाएर हिँड्नका लागि पनि आफैलाई अब एउटा अपमानित महसुस गर्नुपर्ने परिस्थिति उहाँहरूले सिर्जना गरिरहनु भएको छ।
रासोपा।
मुख्यतः गृहमन्त्रीको भिजिट भिजा प्रकरणमा सोझो संलग्नता रहेको आरोप लगाउँदै विपक्षले सदन अवरोध गरिरहेका छन्। यस्तोमा माओवादी केन्द्र सत्ता पक्षसँग सम्झौता गरेर सदन खुलाउने पक्षमा लागे पनि रास्वपा र राप्रपा भने गृहमन्त्रीको राजीनामा आउनुपर्ने अडानबाट ब्याक भएका छैनन्। यस्तैमा विरोधको विभिन्न शैली अपनाइरहेको रास्वपाले सदनमा निलो स्कार्फ लगाएको विषय विवादित बनेको छ। यसले संसदीय अभ्यास र मर्यादामै गम्भीर प्रश्न उठाएको एमाले र कंग्रेस सांसदहरूको ठहर छ। यही कारण गृहमन्त्रीको भिजिट भिजा प्रकरण हलभन्दा अझ समस्यातर्फ उन्मुख भएको छ। विभिन्न विवादका बीच अब सदन कसरी बढ्ला र गृहमन्त्री प्रकरणको मुद्दा कहाँ पुगेर टुङ्गिएला भन्ने प्रश्न अझ गम्भीर रूपमा उठेको छ।